गृहमन्त्रीज्यू, तपाईहरूलाई यी चेलीहरूको आँसुले सराप्नेछ। यी चेलीहरूका बुढा बाआमाको श्राप तपाईहरूलाई लाग्नेछ। भिजिट भिसा मार्फत अहिले तनहुँकी सङ्गीता थापालाई कुवेतमा पठाइँदा अहिले उनी मर्नु न बाँच्नुको स्थितिमा पुगेकी छिन्। उनलाई राजन नाम गरेका एक व्यक्तिले भिजिट भिसाबाट कुवेत पठाएका थिए र अहिले उनी एजेन्ट सम्पर्क विहीन समेत रहेका छन्। यता भिजिट भिसा प्रकरणमा संसदमा रासोपा र राप्रपाले संसद बैठक बहिष्कार गरिरहेका छन्। दोषीलाई कारबाही गर्नको लागि उच्च स्तरीय न्यायिक समिति गठन गर्नु पर्यो भनेर माग राखिरहेका छन्। तर गृहमन्त्रीले एउटा कानले सुन्ने र अर्को कानले उडाउने काम गरिरहेका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री नै गृहमन्त्रीलाई जोगाउनतर्फ लागेका छन्। यी त एक प्रतिनिधि उदाहरण सहित कि एक चेली हुन्। यस्ता चेलीहरू कति छन्, कति छन्। मिडियाहरूसँग अहिले आफ्नो उद्धारको लागि हार गुहार गरिरहेका छन्। विदेशी भूमिमा बेचिएका छन्। त्यही कारणले हो तपाईहरूलाई भिजिट भिसा प्रकरणमा निष्पक्ष रूपमा छानबिन गर्नको लागि उच्च स्तरीय न्यायिक समिति गठन गर्नु पर्यो भनेको। आज यही भिजिट भिसा प्रकरणमा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसदमा बोल्दै भन्नुभयो, अहिले जसरी संसदमा भिजिट भिसा प्रकरणको विषयमा कुरा उठाइएको छ नि, हो तिनै कुरा उठाउने व्यक्तिहरू यहाँसम्म आइपुग्नको लागि भिजिट भिसाको ठुलो हात रहेको छ। भिजिट भिसाबाट तपाईहरू विदेश जानुभयो, त्यहाँको नागरिकता लिनुभयो, त्यहीँ घर जम गरेर बस्नुभयो र त्यहीँको पासपोर्टहरू युज गरेर नेपालमा आउनुभयो र नेपालमा आएर गृहमन्त्री हुँदै उप प्रधानमन्त्री समेत बन्न सक्नुभयो भने आजकल भिजिट भिसामा विदेशिएका नेपाली नागरिकहरू भोलि फेरि नेपालमा फर्किएर त्यही तपाईहरू पुगेको गृहमन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्रीसम्म पुग्न सक्छन्। तपाईले किन यति धेरै चिन्ता लिइरहनु भएको छ भनेर पुरापुर गैर जिम्मेवार जवाब दिन्छन्। श्याम घिमिरेको कुरा एकपल्ट यहाँ छोटोमा सुनिहालौँ।
भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यहीँ घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ? मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु।
यो सुन्दा त उहाँलाई जनताको जनप्रतिनिधि र सङ्घीय संसदको सांसद भन्न समेत लाज लाग्न थाल्यो, मलाई लाज लाग्न थाल्यो। आफ्नै देशका चेलीबेटीहरू, आफ्नै देशका नागरिकहरू बेचिँदै गर्दा भिजिट भिसामा किन चिन्ता लिएको भनेर यस्तो गैर जिम्मेवार जवाब दिइरहेका छन्। होला रासोपाका केही नेताहरू विदेश गएका होलान् र विदेशबाट नेपाल फर्किएर उप प्रधानमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री लगायतका अन्य मन्त्री पदहरू पनि खाएका होलान्, तर उनीहरू जसरी विदेशीए त्यसै गरी नेपाल फर्किएर देशकै माटोमा केही गर्छु भनिरहेका छन् र जति घोचपेच गर्नु छ गराओ यिनीहरूलाई, तर आफ्ना देशका नेपाली नागरिकहरू विदेशी भूमिमा बेचिएर यसरी मर्नु न बाँच्नुको स्थितिमा पुग्न बाध्य भएका छन् भने हामीले आफ्ना नेपाली नागरिकहरूको जिउ धनको सुरक्षा गर्नु कर्तव्य हो भन्दै उनीहरूलाई सुरक्षित राख्नु के तपाईहरूको कर्तव्य होइन? हामी नेपाली जनताको कर्तव्य होइन? तपाईहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? मैले श्याम घिमिरेलाई सोधेको हो, जवाब दिनुहोला अर्कोपल्ट संसदमा। तपाईँले यस्तो गैर जिम्मेवार जवाब दिएर भिजिट भिसामा बेचिएका यस्ता नेपालका हजारौं चेलीहरूको आलो घाउमा नुनचुक छर्किने काम यी श्याम घिमिरेले गरेका छन्। यी श्याम घिमिरेलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र गृहमन्त्री, प्रधानमन्त्री लगायतका अध्यागमन प्रमुख अहिले अध्यागमनमा भएका व्यक्तिहरूलाई फेरि पनि एकपल्ट भन्न चाहन्छु, तपाईहरूलाई यस्तै चेलीहरूको आँसु लाग्नेछ, उहाँहरूका बुढा बाबामाले गरेको श्राप तपाईहरूलाई लाग्नेछ, एक न एक दिन पाप धुरीबाट कराएरै छोड्नेछ। विचार गर्नुहोला। जे हुन्छ हाम्रै नेपालमा हुन्छ। ट्रकमा लोड गरिएको 25 करोड रुपैयाँको मालिकलाई 35 लाख धरौटीमा छोड्न आदेश दिइन्छ, तर उक्त ट्रक चालकलाई भने पूर्वपक्षका लागि थुनामा पठाइन्छ। हो साथीहरू, गत चैत्र 4 गते काठमाडौँदेखि केरुङ नाकातर्फ जाँदै गरेको एक ट्रकमा युरोपियन अमेरिकन मुद्राहरू भेटिएका थिए, जसलाई तत्कालीन समयमा कन्भर्ट गर्दै गर्दा 25 करोड रुपैयाँ नेपाली हुन जान्थ्यो। हो, त्यो 25 करोड रुपैयाँ सँगै पक्राउ परेका ट्रक चालक कुसाङ लामालाई अहिले पूर्वपक्षका लागि अदालतले थुनामा पठाएको छ र यो पैसाको मालिक सिन्धुपाल्चोक घर भएका नारायण पौडेल भनेर राजस्व अनुसन्धान विभागले नै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। हो, अहिले यिनै नारायण पौडेललाई जिल्ला अदालत काठमाडौँले 35 लाख धरौटीमा छोड्न आदेश दिएको छ। उनी व्यापारी घरानाका व्यक्ति समेत हुन्, उनलाई व्यापारी समेत भनेर चिनिन्छ। त्यस्तै उनको राजनीतिक पावर पहुँच पनि राम्रै भएको मानिन्छ। त्यही कारणले होला सायद जिल्ला अदालतले भरियालाई पूर्वपक्षका लागि थुनामा पठाइदियो र पैसाको मालिकलाई भने 35 लाख धरौटीमा छोड्न आदेश दिएको छ। गजब छ। अब यो घटना के थियो एकपल्ट विस्तृतमा बुझौँ। गत चैत्र 4 गते काठमाडौँबाट रसुवाको केरुङ नाकातर्फ जाँदै गरेको एक ट्रकमा विदेशी मुद्रा लोड गरेर लगिँदैछ भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले ट्रकलाई नियन्त्रणमा लिन्छ। ट्रक सँगसँगै ट्रकका चालक कुसाङ लामालाई पनि नियन्त्रणमा लिन्छ र त्यसपछि राजस्व अनुसन्धान विभागलाई अनुसन्धान गर्न भन्दै उसलाई जिम्मा दिइन्छ र त्यसपछि राजस्व अनुसन्धान विभागले पत्रकार सम्मेलन गर्दै उक्त पैसाको मालिक सिन्धुपाल्चोक घर भएका नारायण पौडेल जुन व्यापारी समेत हुन् उनी भएको खुलेको भनेर खुलासा गरिदिन्छ। त्यसपछि थप अनुसन्धान र कारबाहीको लागि भन्दै जिल्ला अदालत काठमाडौँमा वैशाख 2 गते मुद्दा दायर गरिन्छ र त्यसको भोलिपल्ट वैशाख 3 गते चालक कुसाङ लामालाई पूर्वपक्षका लागि थुनामा पठाइन्छ र 4 महिनादेखि फरार रहेका नारायण पौडेल एकाएक अदालतमा उपस्थित हुन्छन् र उनले बयान दिन्छन्, अनुसन्धान सकिन्छ र त्यसपछि उनलाई उति बेला नै 35 लाख धरौटीमा रिहा गर्न आदेश दिइन्छ। गजब छैन त? यहाँ राजनीतिक पावर पहुँच भएका व्यक्तिहरूलाई जे गरे पनि छुट्छ, तर कुनै पनि राजनीतिक पावर पहुँच नभएका व्यक्तिलाई यहाँ त्यस्तो सेवा सुविधा छैन। त्यसैले म फेरि पनि भन्छु, यो राजनीतिक पावर पहुँचका कारणले नेपाल भन्ने देश खोक्रो बन्दै गइरहेको छ। अहिले जो व्यक्ति पैसाको मालिक हो त्यसलाई धरौटीमा रिहा गरिने र जुन चाहिँ भरिया हो त्यसलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने गजबको नीति र गजबको नियम रहेछ गाँठे यो देशमा। यसमा चाहिँ तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। ट्रकमा लोड गरिएको 25 करोड रुपैयाँको मालिकलाई 35 लाख धरौटीमा छोड्न आदेश दिइन्छ, तर उक्त ट्रक चालकलाई भने पूर्वपक्षका लागि थुनामा पठाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेशको सुक्खाग्रस्त क्षेत्रको हेलिकप्टरबाट अवलोकन गर्दै हुनुहुन्छ। हो, हेलिकप्टरबाट। अहिले पानी नपरेका कारणले त्यहाँ खेती लगाउन सकिएको छैन। केही समय पहिले अलिअलि पानी परेका कारणले केही ठाउँमा खेती त लगाइयो, तर लगाइएको खेती पनि अहिले चिरा चिरा भएर फुट्दैछ, पानी परेको छैन, सुक्खा बनिरहेको छ मधेस प्रदेश क्षेत्र। मधेस प्रदेशलाई अन्नको भण्डार भनिन्छ। हो, त्यही अन्नको भण्डारमा अहिले बर्खा मासमा पनि पानी परेको छैन र अहिले यहाँको स्थिति के कस्तो रहेछ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टरबाट अवलोकन गर्दै हुनुहुन्छ। ल, यसमा मैले केही भन्नै परेन। र अर्को कुरा म तपाईलाई यहाँ केही जोडिहाल्छु। यो वर्ष मौसम पूर्वानुमान महाशाखाले 30 वर्ष यताकै सर्वाधिक वर्षा हुने, भारी वर्षा हुने भन्दै अनुमान गरेको थियो। हेर्नुहोस् त, आज त्यो अनुमान हावा खाएको। अब त्यो हावाले पानी उडाएर अन्तैतर्फ लग्यो कि यो अनुसन्धान गर्ने, अनुमान गर्ने पूर्वानुमान महाशाखाका कर्मचारीहरू, त्यहाँका व्यक्तिहरूले हावा खाए, अलिकति बुझ्न सकिएन। 30 वर्ष यताकै सर्वाधिक धेरै पानी पर्छ भनेको खण्डमा अहिलेसम्म पानी परेको दिन काउन्ट गर्ने हो भने जम्मा जम्मी 15 दिन पनि पुगेको छैन। भनेपछि नेपालमा धेरैभन्दा धेरै वर्षात भयो होइन त? मौसम पूर्वानुमान महाशाखाले पनि यो वर्ष चाहिँ हावै खाएको देखियो। हुन त ती यन्त्रहरू गतिला नभएर हुन् कि के नभएर हुन्, अलिकति बुझ्न सकिएन है। र तपाईहरुको तर्फ खेती कतिको लगाइएको छ? हाम्रो दाङतिर त खेती लगाइएको छ, लगाए पनि यहाँ चिरा चिरा भएर फुट्न लागिसकेको छ। अहिलेको समयमा साउनको समयमा 32, 33, 34 डिग्रीसम्म तापक्रम पुग्छ।
पानी पर्दैन, अलिअलि छिटा पर्छ, त्यतिले हुनेवाला केही होइन। र यसै विषयमा हामीले दाङका केही कृषकहरूसँग कुराकानी गर्दै गर्दा उनीहरूले के पनि भनेका छन् भने यो पटक खेती हुँदैन, यदि यसै गरी पानी परेन भने खेतीको सम्भावना न्यून रहेको छ। अहिले लगाएको धान पनि नजाग्ने, मर्ने, अब यो उत्पादनै नहुने देखिएको छ। त्यही कारणले यो वर्ष चाहिँ नेपालमा भोकमरी लाग्न सक्ने सम्भावना बढ्दो छ भनेर भनेका पनि छन्। र अब यसमा चाहिँ अर्को कुरा के थपिन आउँछ भने भोकमरी चाहिँ नेपालमा पक्कै पनि लाग्दैन। यदि भोकमरी लाग्ने भइदिएको भए काठमाडौँ उपत्यकामा जुन तलैया माटो रहेको छ उक्त माटोमा खेती गर्ने हो भने नेपालका 3 करोड जनसङ्ख्यालाई वर्षभरि बसी बसी खान पुग्छ। हो त्यस्तो ठाउँमा अहिले यति ठुला ठुला घरहरू निर्माण गरेर सहर बसालेर अहिले जसरी खेतीयोग्य जमिन मासिएको छ त्यो मासिएपछि नेपालमा भोकमरी लाग्न थालेको हो। राजा महेन्द्रले त्यही ठाउँमा उत्पादन भएको धानहरू भारत, बङ्गलादेश लगायतका अन्य देशहरूलाई अनुदान दिने गर्थे। जब त्यहाँ सहर बस्न थाल्यो त्यसपछि नेपालमा भोकमरी लाग्न थालेको हो। त्यो भोकमरीको अन्तिम विकल्प के छ भने भारतबाट चामल ल्याउने, खाने, 3 खर्बको कच्चा पदार्थ बाहिरी देशबाट आयात गर्ने अनि 2 खर्ब 77 अर्ब निर्यात गर्यौँ भनेर यसरी प्रचार पनि बजाउने कि कसो साथी हो। अब 3 खर्बको कच्चा पदार्थ आयात गरेर प्रशोधित वस्तु 2 खर्ब 77 अर्बको निर्यात गर्दै गर्दा वा हामीले क्या धेरै निर्यात गर्यौँ, गजब छैन त? नेपालका प्रधानमन्त्रीको स्टन्ट भन्ने कि अब रासोपाको स्टन्ट भन्ने अलिकति बुझ्न सकिएन। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। जीवित मान्छेको मृत्यु दर्ता प्रमाणपत्र बनाएर नगरपालिकाको 2,40,000 रुपैयाँ हडप्न खोज्ने नगर प्रमुखका छोरा र कृषि शाखा प्रमुख पक्राउ परेका छन्। हो साथीहरू, दार्चुलाको शैल्य शिखर नगरपालिकामा केही दिन पहिले मालिकार्जुन कृषि समूहलाई दिएको 2,40,000 रुपैयाँ हडप्न खोज्ने सोही पालिकाका मेयरका छोरा जनक सिंह धामी र कृषि शाखा प्रमुख दीपक विष्टलाई प्रहरीले पक्राउ गरी अहिले लिखित कृत्य र आपराधिक विश्वासघातको कसुरमा अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको छ। उनीहरूले नगरपालिकाले मालिकार्जुन कृषि समूहलाई दिएको 2,40,000 रुपैयाँ हडप्न खोजेपछि उक्त समूहका सचिव मन्जु धामी र कोषाध्यक्ष जनकी धामीले त्यसमा असहमति जनाउँदै चेकमा हस्ताक्षर गर्न मानेका थिएनन्। त्यसपछि सचिव मन्जु धामी र कोषाध्यक्ष जानकी धामीको मृत्यु दर्ता प्रमाणपत्र बनाएर ग्लोबल आइएमई ब्याङ्कमा गएर यी दुईजनाको मृत्यु भइसक्यो, अब यी दुईजना व्यक्तिको हस्ताक्षरबाट चल्ने खाता फलाना फलाना व्यक्तिहरूको नामबाट चल्ने बनाइदिनु पर्यो भन्दै पुगेका थिए। र त्यसपछि ब्याङ्कलाई शङ्का लागेपछि मन्जु धामी र कोषाध्यक्ष जनकी धामीलाई सम्पर्क गर्दै गर्दा उनीहरू जीवित रहेको पुष्टि भएको थियो र जीवित मान्छेको मृत्यु दर्ता प्रमाणपत्र बनाएर नगरपालिकाको 2,40,000 रुपैयाँ हडप्न खोजेपछि विवाद भएको थियो। र सोही क्रममा अहिले नगर प्रमुखका छोरा जनक सिंह धामी र कृषि शाखा प्रमुख दीपक विष्टलाई अहिले प्रहरीले पक्राउ गरी 7 दिनको म्याद लिएर अहिले अनुसन्धान गरिरहेको अवस्था छ। र उक्त रकम नगरपालिकाले ओखर पकेट क्षेत्रको लागि छुट्याएको थियो र ओखरको बिरुवा खरिद गर्ने क्रममा यो सब भएको देखिन्छ। यसमा तपाईँको धारणा के छ? अहिले शैल्य शिखर नगरपालिकाका मेयरका छोरा जनक सिंह धामी र कृषि शाखा प्रमुख दीपक राज विष्टलाई पक्राउ गरिएको छ। अब नगरपालिकाका प्रमुखका छोरा नै भएको हिसाबले यसमा कुनै न कुनै अनुसन्धानमा प्रभावित हुने पनि देखिन्छ र यो अनुसन्धानमा प्रभावित नहोस् र नगरपालिकाको मेयरको छोरा भएकै कारणले फितलो अनुसन्धान चाहिँ नहोस् भन्ने हामीहरूको अपेक्षा छ र हामीले यसमा फलोअप गरिरहनेछौँ र उठाइरहनेछौँ। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।